नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। कुनै पनि मुलुकको विदेश नीति, छिमेक नीति र सुरक्षा नीति अत्यन्तै संवेदनशील मानिन्छ। राजनीति जतिसुकै अस्थिर र परिवर्तनशील भए पनि कुनै पनि मुलुकको विदेश नीति स्थायी र प्रष्ट हुनुपर्छ भन्ने विश्वव्यापी मान्यता छ। तर यसलाई आजसम्म नेपालले अनुसरण गर्न सकेको छैन। मुलुकको प्रतिनिधित्व गर्दै विभिन्न मुलुकमा खटिने राजदूतका लागि दौडधुप मोलतोल गर्ने परम्परा नेपालमा संस्थागत बनिसकेको छ। यही मेसोमा राजदूत बनेका, राजदूतका लागि सिफारिस भएका अनि सुनवाई सामना गर्ने क्रममा फेल भएका पात्र तथा प्रवृत्ति पद र पैसाको प्रभावमा त्यो सम्भावनाको नजिक पुगे भन्ने आलोचना अहिले पनि भइआएको छ। किनकि आजसम्म न राजदूतको योग्यताको बहस भयो, न राजदूतको सफलता र असफलताको सूक्ष्म विश्लेषण गरियो। तैपनि सरकारले अहिले राजदूत बन्नका लागि चाहिने न्यूनतम योग्यता निर्धारण गरेर नयाँ सिराबाट राजदूत सिफारिस, सुनवाई तथा नियुक्ति प्रक्रिया सुरु गरेको छ।
नेपाल सरकारले पहिलो पटक राजदूत बन्नका लागि तोकेको योग्यता सम्बन्धी मापदण्ड र संसदीय सुनवाई प्रक्रिया पार गर्दै विभिन्न चार देशका लागि प्रस्तावित राजदूतको नाम सर्वसहमतिमा अनुमोदन भएको छ। संसदीय सुनवाई समितिले आइतबार 7 घण्टा लामो बैठकमा चारैजना प्रस्तावित राजदूतसँग छलफल गरेपछि नाम अनुमोदन गरेको हो। बैठकले भारतको राजदूतमा प्रस्तावित नीलाम्बर आचार्य, मलेसियाका लागि उदयराज पाण्डे, युएईका लागि कृष्णप्रसाद ढकाल र इजरायलका लागि डाक्टर अन्जान शाक्यको नाम अनुमोदन गर्नुअघि उनीहरूको योजना र समितिमा परेका उजुरी केन्द्रित विषयमा प्रश्नोत्तर गरेको थियो।
हाम्रो जति महत्त्वपूर्ण सम्बन्ध छ र हामी तीनतिरको बोर्डरमा जोडिएका छौँ, त्यसैले हाम्रा समस्याहरू पनि धेरै छन् र ती समस्याहरूलाई समाधान गर्नका निमित्त तपाईँबाट भूमिका हुनुपर्दछ। र अहिले हाम्रा विकासका धेरै सम्भावनाहरू छन्। तपाईँले पनि आफ्नो क्रममा भन्नुभएको छ, नदी र जलवायुबाट हामी जोडिएका छौँ र जलस्रोतको विकासमा अहिले नेपाली राजदूतावासले जलस्रोतको विकासका निमित्त पनि केही भूमिका तपाईँको कार्यकालमा देखिने गरेर निर्वाह गरोस् भन्ने म चाहिँ चाहन्छु।
तर छिमेकीलाई बदल्न सकिएला। मलाई लाग्छ आजको दिनमा हाम्रा महामहिम राजदूतको हिसाबले जो जाँदै हुनुहुन्छ आदरणीय नीलाम्बर आचार्यज्यू, छिमेकी देश त बदल्न सकिँदैन, तर छिमेकीको मनोवृत्ति चाहिँ बदल्न सकिन्छ। मेरो अपेक्षा छ त्यसमा उहाँले भरपुर कोसिस गर्नुहुनेछ, त्यसमा सफलता प्राप्त होस् भन्ने पनि म अपेक्षा गर्छु र त्यसको निम्ति उहाँका अझै ठोस प्रतिबद्धता सुन्ने अपेक्षा हामी राख्दछौँ।
प्रस्तावित राजदूतहरूले बैठकमा उठेको प्रश्नको जवाफ र आफ्नो योजना पेश गरेपछि समितिका सभापति लक्ष्मणलाल कर्णले चार देशका लागि सरकारले सिफारिस गरेका राजदूतको नाम अनुमोदनको निर्णय भएको जानकारी दिएका हुन्। नाम सर्वसम्मतिले अनुमोदन गर्नुअघि समितिमा भएको छुट्टा छुट्टै छलफलमा भारतका लागि नेपालको राजदूत सिफारिस भएका नीलाम्बर आचार्यले भारतसँग सम्बन्ध सुमधुर र विश्वासयोग्य बनाउन परिपक्व राजनीतिज्ञ आवश्यक हुने र त्यसमा आफू सक्षम रहेको जिकिर गरे। नेपाल र भारतका बीचमा प्रष्ट कुरा नहुँदा धेरै समस्या सिर्जना भएको दाबीसहित आचार्यले यसको समाधानका लागि काम गर्ने योजना सुनाएका छन्। नेपाल भारत प्रबुद्ध समूहको सदस्य समेत रहेका आचार्यले दुवै देशका बुद्धिजीवीहरूको सहमतिमा तयार इपिजी प्रतिवेदन भारतलाई बुझाउने विषयमा पहल गर्ने प्रश्न पारे। राजदूतका रूपमा काम गर्न पाएमा नेपाल भारत सम्बन्ध उचाइमा पुग्ने गरी काम गर्ने प्रतिबद्धता सहित आचार्यले लामो समयसम्म राजनैतिक रूपमा सचेत बनेर काम गरेको आफ्नो अनुभव देशको हितमा खर्च गर्ने योजना सुनाएका छन्। समितिको बैठकमा समितिका सदस्यहरूले चीन र भारतसँगको सम्बन्धलाई सन्तुलित बनाउन भारतका लागि राजदूतमा प्रस्तावित आचार्यलाई सचेत गराएका थिए।
अब अहिले हाम्रो नेपालको राज्य पुनर्संरचनाबाट 7वटा प्रदेश अझै ठुलो एउटा जटिल राजनीतिक अवस्थामा पुगेको ठाउँ। त्यो मलाई लाग्छ भारतको राजदूत भएर जाँदै गर्दा विगतको राजदूतभन्दा अहिलेको राजदूतको काँधमा अझै ठुलो जिम्मेवारी थपिएको चाहिँ हामीले महसुसहरू गरेका छौँ।
नाम अनुमोदन गर्नु अघिको लामो छलफलमा संसदीय सुनवाई विशेष समितिका सदस्यहरूले भारतले नेपालमा हेपाहा प्रवृत्ति देखाउने गरेको भन्दै त्यसलाई रोक्न आवश्यक कूटनीतिक पहल गर्न आचार्य सफल हुने विश्वास पनि व्यक्त गरे। संसदीय समितिबाट अनुमोदन भएका प्रस्तावित राजदूतलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नियुक्ति गर्ने प्रावधान छ। यसअघि सुनवाई समितिले माग गरेको उजुरीमा व्यक्ति किटान गरेर उजुरी परेको थिएन भने सामूहिक रूपमा सिफारिस गर्ने प्रक्रिया सच्याउनु पर्ने मागसहितको उजुरी परेको थियो। कसैका विरुद्ध उजुरी नपरेपछि समितिले पूर्व राजदूतहरूसँग शुक्रबार छलफल गरेपछि प्रस्तावित राजदूतहरूको योग्यता र योजनाबारे संयुक्त छलफल गरेको हो।
नेपाल सरकारले तपाईँलाई ती सबै काम गर्न बजेट दिन्छ कि दिँदैन? हिँड्नलाई डुल्नलाई खर्च भएन भन्छन् राजदूतहरू। हामी जाँदाखेरि कुनै एउटा प्रोग्राम गर्न पर्यो भने पैसै छैन, के गर्ने भन्छन्। अनि तपाईँले यो अहिलेको अवस्था जानेर यो कुरा भन्नुभएको छ कि नजानिकन भन्नुभएको छ? अनि तपाईँले यहाँ भनेको कुरा भोलि गर्न सक्नु भएन भने के हुन्छ? यसको बारेमा केही अध्ययन गर्नुभएको छ कि छैन थाहा भएन मलाई। पहिलो मेरो चाहिँ क्वेरिज, यो सबै भनेपछि चाहिँ अनुमोदन भइहाल्छ कि भनेर बढी कन्भिन्स गर्नलाई भन्नुभयो कि भन्ने लाग्यो।
विशेष गरी मुलुकको प्रतिनिधित्व गर्दै राजदूत वा कूटनीतिक नियोगको प्रमुख हुने व्यक्तिको न्यूनतम शैक्षिक योग्यता र कार्यदक्षताका विषयमा गम्भीर बहस भइरहेको बेला संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेका प्रस्तावित राजदूतहरूले देशको जिम्मेवार प्रतिनिधिका रूपमा काँधमा राष्ट्रिय जिम्मेवारी रहेको अनुभूतिसहित काम गर्ने प्रतिबद्धता जनाएका छन्, जसका निम्ति मुलुकको सार्वभौम सत्ता, अखण्डता, सुरक्षा र छविमा प्रत्यक्ष सरोकार राख्ने राजदूतहरूको सिफारिस, सुनवाई तथा सफलताका विषयमा संसदीय सुनवाई विशेष समितिमा भएको बौद्धिक छलफलबाट समेत प्रस्तावित उम्मेद्वारमा नैतिक दबाव परेको विश्लेषण गरिएको छ।
व्यक्ति निलाम्बर आचार्य आफै स्वयं सबै कुरोले प्रष्ट छ भन्ने किसिमको उहाँ अलिकति त्यो किसिमको अहमता हो कि भन्ने किसिमको यो उहाँको प्रस्तुत डकुमेन्टले चाहिँ देखाउँछ। त्यसैले यसलाई उहाँले आवश्यक म सचिवालयलाई पनि के भन्न चाहन्छु भने उहाँको सम्पूर्ण कागजपत्र आवश्यक के हो, हामीले उहाँको सबै बायोडाटालाई संसदको सचिवालयमा राख्नु पनि जरुरी छ। उहाँको योग्यताको कतिपय कुरोहरू प्रमाणपत्रहरू मैले देखिरहेको छुइनँ, यो कुरोलाई पनि पुरा गर्नुपर्छ भन्ने म राख्न चाहन्छु।
2046 सालको राजनैतिक परिवर्तनपछिको राजदूत नियुक्ति प्रक्रिया र राजदूतहरूको कार्यदक्षताको प्रश्न निकै विवादित रहिआएको छ, जसमा उमेर, दलीय भागबण्डाको प्रवृत्ति, परराष्ट्रको चेन अफ कमान्ड, पदावधि जस्ता विषय पटक पटक उठेका छन्। अन्तर्राष्ट्रिय मञ्चमा सिङ्गो मुलुकको मर्यादा र छवि उच्च राख्नुपर्ने जिम्मेवारी तोकिएका राजदूतहरूको योग्यता र क्षमता तोक्ने प्रश्नमा अनुभवी पूर्व राजदूतहरूले समेत ऐक्यबद्धता जनाएका छन् र यही योग्यता र छवि सम्बन्धी विवाद चलिरहेको बेला अस्ट्रेलियाका लागि नेपाली राजदूत लक्की शेर्पालाई परराष्ट्र मन्त्रालयले काठमाडौँ बोलाएको छ, जसमाथि निजी सहयोगी तथा चालक ओन्सु शेर्पाले मानव तस्करीमा संलग्न रहेको भन्ने गम्भीर आरोप लगाएका छन्। राजदूत शेर्पाको विवादित गतिविधि सम्बन्धी विषयले सिफारिस र नियुक्तिको विषयमा आशंका उब्जाइरहेकाले पनि अहिले संसदीय सुनवाईका क्रममा सांसदहरू बढी सचेत देखिएका हुन्।
इपिजी बन्दाखेरि तत्कालीन प्रधानमन्त्री, जो अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीज्यू, तत्कालीन परराष्ट्र मन्त्री कमल थापा र तत्कालीन फोरम लोकतान्त्रिकका नेता विजय कुमार गस्ता, तिनैजनालाई इन पर्सन पनि मैले भेटेर र पार्लियामेन्टमा रेकर्ड मैले गराएर भनेको थिएँ कि कम्पोजिसन जुन तपाईँले सरकारले घोषणा गर्यो त्यो डिफेक्टिभ छ। नेपाल भारत सम्बन्धको चर्चा गर्दा त्यहाँ एउटा मधेसको प्रतिनिधि नहुनु भनेको हाम्रो डिफेक्टिभ यो कम्पोजिसन हो भन्ने मैले रेकर्ड पार्लियामेन्ट पनि गराएको थिएँ। र मेरो त्यो दृष्टिकोण कति भिजनरी हो भन्ने कुरा अहिले आएर इपिजी को लागि प्रतिवेदन बुझ्न जुन लिङ्गरिङ भइराखेको छ त्यसमा मिडिया त्यो काठमाडौँ पोस्ट, हिमालयन टाइम्स यसो हेर्दाखेरि अनिल गिरीदेखि लिएर उनीहरूको स्टोरी पढ्दाखेरि स्टेक होल्डरहरूसँग कम्प्रिहेन्सिभ र डिप रुटेड कन्सल्टेसन यो इपिजी ग्रुपले गरेन नेपाल साइडमा भन्ने एउटा फ्याक्टर चाहिँ आइरहेको छ, एउटा एलिमेन्ट आइरहेको छ।
कूटनीतिक मामलाका जानकारहरू भन्छन्, राजदूत कुनै पनि व्यक्तिको व्यक्तिगत जागिर होइन, यो पद र जिम्मेवारीसँग सिङ्गो राष्ट्र र राष्ट्रको छवि जोडिएको हुन्छ। यति गम्भीर र संवेदनशील पद सुम्पने सन्दर्भमा प्रतिनिधित्व गर्ने र गराउने दुवै जिम्मेवार बन्नुपर्छ। कूटनीतिक क्षेत्रसँग पूर्णतः असम्बन्धित व्यक्तिलाई राजनैतिक स्वार्थ र प्रलोभनको आडमा राजदूत बनाएर पठाउँदाका नकारात्मक दृष्टान्त यसअघि धेरै पटक बाहिर आइसकेका छन्।
यस्ता घटनाले देशलाई कूटनीतिक वृत्तमा लज्जित बनाउँदै आएको छ। यस्तै विवाद र राजनैतिक आस्थाको आडमा यसअघि विश्व प्रधान, माया शर्मा, हमिद अन्सारी, दीप कुमार उपाध्याय लगायतका राजदूत कार्यकाल पूरा नभई फिर्ता हुनुपर्ने अर्को तितो नजिर पनि स्थापित छ, जो नजिरबाट पाठ सिक्नुपर्ने दबाव अहिलेको संसद, समिति र सरकारमाथि परेको छ।
पहिलो चरणमा सिफारिसमा परेका 4 जना राजदूतबाट सुरु भएको योग्यता योजना सफलता र असफलताको परीक्षणका क्रममा कस्तो व्यक्तिलाई के आधारमा राजदूत बनाउने भन्ने सम्मको बहस भएको छ। अहिलेसम्म राजदूत बनेका तर थरीथरीका बदनियतपूर्ण कामका कारण सिङ्गो मुलुकको छविमा धब्बा लगाएका राजदूतहरूको गल्तीबाट पाठ सिक्दै यहाँसम्म आइपुगेको नेपालले अब के विज्ञहरूको सुझाव अनि तोकिएको मापदण्ड पालनामा कडाई गर्ला त? यो महत्त्वपूर्ण प्रश्न सिंहदरबार, संसद अनि संसदीय समितितिर तेर्सिएको छ। यी र यस्तै प्रश्नको दबावबाट गुज्रिराखेको संसदीय सुनवाई समितिको बैठकमा प्रस्तावित राजदूतहरूले के कस्तो योजना सुनाए त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी मुलुकको प्रतिनिधित्व गरेर विश्वका विभिन्न कूटनीतिक सम्बन्ध स्थापित भइसकेका मुलुकमा पुग्ने नेपाल सरकारका आधिकारिक प्रतिनिधि अर्थात् राजदूतको योग्यता, क्षमता र कार्यकुशलताको प्रश्न केलाइरहेका छौँ। किनकि राजदूत व्यक्तिगत जागिर होइन, राजदूतको जिम्मेवारीसँग सिङ्गो राष्ट्र अनि राष्ट्रको छवि जोडिएको हुन्छ। यति गम्भीर र संवेदनशील जिम्मेवारी तोक्ने प्रश्नमा राजदूत बन्न हानाथाप गर्ने अनि राजदूत बनाउनका लागि मोलतोल गर्ने दुवै प्रवृत्ति जिम्मेवार बन्नुपर्छ। कूटनीतिक क्षेत्रसँग सम्बन्धित योग्य व्यक्तिलाई राजनीतिक स्वार्थ र प्रलोभनभन्दा माथि उठेर राजदूत बनाइनुपर्छ, नत्र राजदूतहरूले देखाउने विवादित हरकत अनि नकारात्मक दृष्टान्तका श्रृङ्खला मेटिनुको सट्टा थपिएर जानेछन्, जसले मुलुकलाई कूटनीतिक वृत्तमा लज्जित मात्र बनाउँदैन, मुलुकको परराष्ट्र नीति असफल भयो भन्ने अवस्था समेत सिर्जना हुनेछ। यस्तो महत्त्वपूर्ण भूमिका सम्हाल्ने मामिलामा योग्य ठानिएका अनि संसदीय सुनवाई समेत सामना गरिसकेका राजदूतहरूको योजना के छ त?
जसले प्राथमिकता त्यो मैले देखेको छु। अन्य कुरा त आउँछन्, हाम्रा भौतिक सहायता सहयोग आयोजना आउँछन्। विश्वासको वातावरण आशंका निर्माण गर्न सक्यौँ र आशंकालाई चिर्न सक्यौँ भने अन्यको बाटो खुल्छ। त्यो चाहिनेलाई मैले प्रयास गर्नेछु। तर एउटा कुरा म भन्छु, यहाँहरूले भन्दाखेरि सुझाव दिँदाखेरि टिप्पणी गर्दाखेरि के भन्छ, राजदूतले कुन कुरालाई अहिले प्राथमिकतामा उठाउने, कुन इस्यु अहिले संवेदनशीलमा उठाउने, कहिले नउठाउने भन्ने कुरा आफैले मन पर्ने निर्णय गर्ने भन्ने प्रवृत्तिलाई प्रोत्साहन दिनु हुँदैन भन्ने मलाई लाग्छ। किनभने परराष्ट्र मन्त्रालयको आफ्नो चाहिने प्राथमिकताहरू हुन्छन्, इस्यु त धेरै हुन्छन्, त्यो कुन बेला के कुरा उठाउने भन्ने कुरा त राजनीतिक सम्बन्ध राजनीतिक निर्णयबाट पनि अगाडि जान्छ। किन भनेपछि परराष्ट्र मन्त्रालयभित्रको एउटा अङ्ग हो, एउटा टुल हो राजदूतावास भने राजदूत भने। यो अहिले मैले देखेको विश्वास निर्माण र मानसिकता परिवर्तन हिजोको होइन कि आजको स्थितिलाई चाहिने प्रष्ट पार्ने र आजको आवश्यकता अनुसारको सम्बन्ध एक। दोस्रो कुरा, केही थाँतीरहेका कुराहरू छन्, हेर्नुहोस्, ती थाँतीरहेका कुरालाई तुरन्त उठाउनु पर्ने आवश्यकता छ। ती थाँतीरहेका कुरामा अघि उठेका, किनभने मानिसका सम्बन्ध हुन्, हाम्रो सीमामा चाहिने मानिसहरूले अप्ठ्यारो भोग्न नपरोस्। सीमामा विवाद क्रस बोर्डर होल्डिङहरू छन् अनि त्यसैमा विवाद हुन्छन्, अनि त्यसैमा हिंसात्मक घटना पनि भएका छन्। ती कुरालाई कसरी समाधान गर्ने, समाधान गर्नु पर्यो। किनभने सीमा टुङ्गिसकेका छैन। हामीले फिक्स बाउन्ड्री सिस्टममा जाँदाखेरि केही जमिन चाहिने नेपालले उपभोग गरे भारततिर परेको छ, भारतले उपभोग गरे नेपालतिर परेको छ, यी अप्ठ्यारा छन्।
केही चाहिँ तुरन्त गर्नुपर्ने समस्या हो। केही चाहिँ हामीले सहमति गरिसक्या गर्ने भने चाहिँ गरिसकेका चाहिँ आयोजनाहरू किन चाहिँ कार्यान्वयनमा गइरहेछन्, किन त्यतातिर ध्यान गएको छैन? यी प्राथमिकतामा यी कुराहरू पनि पर्नु आवश्यक छ। र अर्को कुरा मलाई लाग्छ, केही चाहिँ हाम्रा बहुपक्षीय सम्बन्धहरू छन्। बहुपक्षीय सम्बन्धहरूमा नेपाल चाहिँ अहिले दुवै बिमस्टेक त हटिसक्यो, हस्तान्तरण सार्कको पनि अध्यक्ष हो। त्यसैले बहुपक्षीय सम्बन्धहरूलाई पनि हामीले अलिकति अहिले प्राथमिकतामा हेर्नुपर्छ कि भन्ने मलाई लाग्दछ। र मूल कुरा जो आशंका छन्, आशंका हुनुको पछाडि, विश्वास निर्माण नहुनुको पछाडि मलाई लागेको, मैले देखेको, मैले प्रयास गर्ने भनेको हामी बोर्डर त खुला छ, मन खुला छैन।
म नेपालको प्रतिनिधित्व भएर राजदूतको रूपमा कार्यरत रहँदा मेरो सम्पूर्ण ध्यान मुलुकको हितमा र नेपाल तथा नेपालीको गरिमा उच्च बढाउनमा केन्द्रित रहनेछ र मैले आजसम्म हासिल गरेका मेरा ज्ञान, अनुभव, सिप, दक्षता, क्षमताको भरपूर सदुपयोग गरी दुई मुलुकको द्विपक्षीय सम्बन्ध प्रगाढ बनाउनको लागि म लागि पर्नेछु। मैले आजको प्रस्तुतिलाई तीन भागमा छुट्याएकी छु। सबभन्दा पहिला म इजरायलको आधुनिक इतिहासबारे छोटकरीमा संक्षिप्त रूपमा म राख्न चाहन्छु। त्यसपछि द्विपक्षीय सम्बन्धबारेमा र अन्तिममा म आफ्नो कार्ययोजना सम्बन्धी मैले त्यो केही कुराहरू यहाँ व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म इजरायलको आधुनिक इतिहासबारे केही भन्न चाहन्छु। पहिलो विश्वयुद्धको दौरानमा बेलायतले अटोमन अम्पायरलाई पराजित गरिसकेपछि त्यो समयमा प्यालेस्टाइनलाई बेलायतले आफ्नो अधीनमा लियो, आफ्नो नियन्त्रणमा लिएको थियो।
नेपालको प्रतिनिधित्व गर्दै यसअघि विश्वका विभिन्न मुलुकमा राजदूत बनेकाहरू धेरैले पदीय मर्यादामा धब्बा लगाएर फर्किएका छन्। विवाद र राजनीतिक आस्थाकै आधारमा तत्कालीन राजदूत विश्व प्रधान, माया शर्मा, हमिद अन्सारी, दीप कुमार उपाध्याय लगायतले कार्यकाल नसकिँदै जिम्मेवारी छाडेर फर्किनु परेको नजिर पनि छ। अहिले अस्ट्रेलियाका लागि नेपाली राजदूत लक्की शेर्पा त्यही चरणको विवादबाट गुज्रिराखेकी छन् र अरू खाडी मुलुकमा पुगेका जिम्मेवार राजदूतले गैर जिम्मेवार हरकत गरेको समाचार आउने क्रम जारी नै छ। श्रम बजारमा पुगेका श्रमिकलाई दुर्व्यवहार गरेको, श्रमिकको बिमा बापतको रकम उठाएर खाएको, अलपत्र परेका नेपाली श्रमिकको उद्धार अनि न्यायका लागि पहल नगरेको जस्ता थुप्रै आरोपबाट गुज्रिएका राजदूतहरूले छाडेको नकारात्मक छवि सुधारका लागि पनि अब सरकार गम्भीर बन्ने समय आएको छ। अक्षम व्यक्तिबाट दबाब अनि प्रलोभनमा परेर जिम्मेवारी तोक्ने तर सन्तोषजनक नतिजा नदेखिएपछि हठात फिर्ता बोलाउने अथवा बर्खास्त गर्ने अभ्यास अब बन्द गरिनुपर्छ। विगतका नराम्रा नजिरबाट पाठ सिक्दै संसद, समिति अनि सरकारले अब राजदूतको गरिमा, महत्त्व अनि भूमिकाका सन्दर्भमा राजनीतिक परिपक्वता देखाउनै पर्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।